अदुवाले थुक्दै
हो, यो टाउकोमा पनि राख। हो, अब बुहारीकोमा राख।
त्यही
हो, त्यसो।
त्यही माथि हो।
तिमीहरू हल्ला नगर। म
अवतारी हो यो धर्म गरे मैले, मेरो छोरा बुहारी लोकोन्डा लोकोन्डीको।
शङ्का दिनुहोस् है।
दुईजनालाई मात्रै तिनचोटि
हो, सही सही, मेरो नातिनीहरू ठिक छ है। छिमेकमा त एकदम मजाले।
खै खुकुरी ल्याउँदै त। लु दाले मसँग छ, मसँग छैन भने मसँग छ।
सबै घुम्नु न, सबै घुम्ने त।
ल यहाँ सब्जी पाकिराखेको छ, तयार भइरहेको छ।
दशरथ सही चन्द्रमा भई उदय रहन्।
हाम्रो त यो हेङमा दुममा हाम्रो यो के चलन चलेकै छ है।
यो नभई नहुने होइन काका?
यो हाम्रो भान्सेमा।
Welcome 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 welcome.
फेरि पनि भेटौँ है यही चौतारीमा।
हेलो नमस्ते एभ्रीवान, गुड मर्निङ। सेवा मौसम बुलेटिन राई फेरि पनि हजुरहरूमा आज न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। र अहिलेको हाम्रो मौसमको कुरा गर्नुपर्दा एकदमै धुम्मा धुम्मा छ। अनि अहिले चाहिँ हामी तल हाम्रो गाउँमा चाहिँ आज बिहे छ, हाम्रो दाजुभाइको, हाम्रो काकाको बिहे छ। अनि त्यसै भएर हामी चाहिँ अहिले बिहेतिर जाँदैछौँ। सघाउनु पऱ्यो बिहान हाम्रो दाजुभाइ भएर होइन गाउँघरमा। अनि र तपाईँहरूलाई पनि देखाउने प्रयास गर्नेछु हाम्रो गाउँघरको बिहे के कस्तो हुन्छ भनेर। तर बिहे चाहिँ सानो सानै हो, दाजुभाइ दाजुभाइ मात्रै इन्भाइट गर्नुभएको अरे। अनि त्यही भएर अहिले चाहिँ हामी यहाँ चारजना छौँ, अगाडि तिनजना हुनुहुन्छ, देवा, बाङ्गा भाइ, अनि यहाँबाट अर्कोजना बाङ्गा पनि थपिँदै हुनुहुन्छ। अनि हामी भेला हुँदै झर्दैछौँ हामी माथिबाट। अनि यहाँदेखि हामीलाई तल हो, यता तल, यता तलतिर पर्छ, आधी घन्टा जति लाग्छ होला, ओह्रालै ओह्रालो आधी घन्टा। अनि हामी चाहिँ जाँदैछौँ। ए आन्टी चाहिँ अब डोको बोकेर पऱ्यो, साइदै बिगारिदिनु भयो नि त। अरे ल तपाईँ नि नजाने बिहेमा? रन्जना नजाने? कतिखेर? ए ल के भयो बाजे? ए भत्केको यो?
कालीले लात्तीले हिर्काएर पल्टाइदियो।
ए
यो त अडिस थिएन।
बाजे पनि झर्नुहुन्छ होला नि त तलतिर?
भरे भरे झर्ने नि, म त अब अहिले कहाँ भ्याउँछ।
हजुर।
मेरो त ठिक्क छोरीहरू आइपुगेर सजिलो भएको छ।
हेर्नु बाघको सुनाइ बाघे काम गरेको छ अहिले हेर्नु।
होइन यो चाहिँ मेहनत गर्ने रहेछ यो चाहिँ।
जाँगारिलो रहेछ।
मेहनत चाहिँ गर्छ यो। तर यो जति नै तपाईँहरूले त्यत्रो चार्ज पनि है, यो कस्तो कि परिरहेको हो।
कुनै कुनै त्यस्तै हुन्छ अङ्कल। ल यहाँ चाहिँ अङ्कल चाहिँ तयारी अवस्थामा बसिराख्नु भएको रहेछ। रेडी हुनुहुन्छ? लु जाउँ भने हामी यतिजना भने त यहाँदेखि झर्नुपर्ने। बाजे चाहिँ तल पुगेर निस्किनु हुँदो रहेछ, हिजो झर्नु भएको रहेछ।
हो नि त।
बेहुला भयो, फेरि अब हेङ्को झर्दै फेरि बेहुलीहरूले भित्र आउनु म त
ल छिटो झर्नु पऱ्यो बा पुगेर फेरि अब।
होइन, 3-4 बजी म झर्दा हुन्छ। अब अहिले भर्खर त जन्ती गएको छ, गाडीबाट गयो, सानो ट्याक्सी गाडीमा।
एकैछिन जान्छ नि।
भरे बेलुका आएपछि फेरि देवानी चाहिन्छ नि त, फेरि कुखुरा काट्नु पऱ्यो त्यहाँ, हेन्का
अब अहिले बेलुका म बाध्य भएर झर्नै पर्छ। अनि त्यो बेहुला बेहुली भित्र आउनै पर्ने कर्तव्यमै
तान्नु पनि पर्यो हो कि।
अनि त्यो अनि अब एकछिन त पाडाहरूलाई घाँस काट्नुपर्छ, अनि म 1-2 बजी झर्नुपर्ने।
ल छिटो झरिहाल्नु, छिटो गरेर अनि
अनि छिटो के गर्नु, 2-3 बजी त म जन्ती आइपुग्दैन।
आउँदैन, चाँडै आउने भन्थ्यो।
तर गाडीबाट त त्यो सानो ट्याक्सीबाट आफ्नो झर्न गएको छ जन्ती।
गाडी आइहाल्छ, गाडीबाट। ल ल ल ल
ल झर हो, म चाहिँ अब 1-2 बजी झर्छु।
ल हुन्छ बाजे।
बाध्य भएर
ल बाजे चाहिँ निस्किनु हुँदो रहेछ, हिजै झर्नु भएको थियो।
सकभर चाहिँ अब पुगेर छिटो छाटो गरेर झर्नुहोस् न है।
त्यो घाँस काट्नु हुँदैछ अनि यहाँ हिजै झर्नु भएको रहेछ बाजे चाहिँ।
हिजो तपाईँको
अनि अहिले यहाँ निस्किनु हुँदो रहेछ। हामी चाहिँ भर्खर झर्दैछौँ। यहाँदेखि अब हामीलाई यहाँदेखि आधी घन्टामा त पुगिन्छ होला अहिले हो,
आधी घन्टा लाग्छ।
लाग्छ आधी घन्टा तल पुच्छरमै पर्छ। हामी चाहिँ यहाँ बेसी झर्नुपर्ने छ, हाम्रोदेखि बेसी निकै नै बेसी पर्छ नि। हजुर मुलबाटै जानु हुन्छ। ल अहिले चाहिँ हामी बिहे घरमा आइपुग्यौँ है, ठ्याक्कै बिहे घरमा आइपुग्यौँ। बल्ल तल्ल ओह्रालै ओह्रालो, कस्तो घाम नलागे पनि गर्मी फिल भयो तल बेसीमा झरेको त। ल अब चाहिँ हामी एकछिन आराम गर्छौँ अनि गर्ने के के काम गर्नुपर्ने कामहरू गर्छौँ। एकछिन हामी आराम। हाम्रो आइसकेको छ मुख सिद्धि। यो चाहिँ कसलाई हो फेरि? यो अङ्कलको चाहिँ यहाँ तयार भइसकेको छ।
उसलाई भइसक्यो यता।
यो देवाको हो?
यसको
देवा नखाने अरे हाम्रो दाजुलाई।
ए ए
भएको, त्यो त यहाँ मेरो अघि यहाँ
म त खाँदिनँ रक्सी त, खाँदिनँ, गर्मी हुँदैछ नि त।
खानु नि होइन? ल
यो फिर्ता गर्नुहोस् है, यो चाहिँ यो मैले खान्छु,
देवालाई
नखाने भयो नि।
देवालाई बनाउनुहुन्छ
डबल डबल ल्याउनुहुन्छ अनि हुन्छ बोजू हुन्छ।
कोही पनि पो छैन नि सघाउनु त। अनि यो बनाइ दुई खालको बनाइदिएको। हाम्रो फेरि सानो कान्छा खतरा खानु मन गर्छ कि ब्रोइलर। अनि यति भोटिक्लै हुँदाखेरि कुरो कार्य भन्ने कुरो त साह्रो पो पर्छ त
हुन्छ।
थुप्रो थिए, अहिले नै गए।
काकी। म पनि भोगेको, मेरो त झन् चिसो छ नि त।
हजुर, हो नि, हो नि नानी, हजुर।
अनि काकी हाम्रो धिब्रे लेक पऱ्यो नि त। अनि यहाँ आइपुग्दा त अनि यहाँ त हप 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 हो नि त सर, मजाले। गर्मी कहाँ के
ल हामी चाहिँ अब खाइसक्यो। अब के के गर्ने कामहरू अब हामी यहाँ गर्छौँ है त। यो चाहिँ अहिले हाम्रो प्याज काट्ने कार्यक्रम भइरहेछ।
उतोको लागि काट्ने, अचारको लागि, यसको लागि त पुग्यो।
लागि पुग्यो, यसको अचारको लागि हो।
यहाँ अझै निकै रहेछ नि।
यतिमा पुग्छ होला काका, यतिमा।
तरकारी पुग्यो। यसमा लाउनु पऱ्यो होइन, सानो भने सानो छुट्टै छ नि यसमा।
यसमा लगाइदिनु छुट्टै छुट्टै हो यो कि? ए ल अरूहरू पनि आइपुग्नु भएछ सबैजना।
अब चुल्हा बनाउने भित्रबाट चट्ट निकाल्नु पऱ्यो नि त। बात सानो
होइन बाङ्गा त उता पो जानु होला भनेको थिएँ मैले त। उता
म गइनँ नि नभ्याएर।
ऊ डढ्नु पर्दैन, चौका छ के।
चौका छ त्यो शब्द हुनु पऱ्यो साइज त।
तपाईँको यो खालको
म त यता पछि कता गर्ने
होइन।
चुला लिएर गारौँ यहाँ।
झ्याप राख्ने
चुला गाह्रो ओदानो रहेछ बाजे, ओदानो रहेछ।
अनि एउटा चुला त गार्नु पऱ्यो नि त। अनि ओदन होइन, एउटा चुला त हाम्रो ऊ संस्कारमा त एउटा चुला त गार्नै पर्छ होला।
त हुनै पर्ने ढुङ्गाको है,
ढुङ्गाकै चाहियो है।
ढुङ्गाकै त गाड्नु पर्छ अनि पुछ्नु पनि पर्छ।
ए
अनि भरे अहिले त्यो रक्सी जाँडहरू लिएर अनि खुट्काउनु पर्छ, यसरी गरेर
अहिले अब खुट्काउनु पर्छ, त्यो त विधि अनुसार त चल्नु पर्छ तपाईँको। के गर्नु,
बनाउनु पर्छ। मैले त अघि त्यही भनेको नि, बाङ्गा आउनु भएको छैन। अनि हो यस्तो हाम्रो शुभ कार्यमा बनाउनै पर्छ यो शुभ कार्यमा
विधि त बनाउनु पर्छ। हाम्रो यो शुभ कार्यमा
एउटा त बनाउनै पर्छ।
विधि चाहिँ यसलाई आगो मात्रै फुकिदिने होइन,
हजुर
आगो
यसबाट विधि चलाउने
अनि अर्को दुईवटा चाँडा, फेरि चुल्हा त फेरि चाँडै हुनु पऱ्यो नि बाङ्गा, होइन र?
होइन, परेन। अनि यसको अब चुला गाडिसक्यो। मूल त ढोका त त्यहाँ होइन, त्यो अर्को पनि डोको,
डोकोहरू यहाँ छ, डोको यो थाल खनाइदिउँ न।
गाग्री बोक्ने पनि डोको चाहियो त।
गाग्रो कान्छी गाग्रो छ
होइन जता
अनि यहाँनिर सबै अघि नै हामी झरेको। ल है कान्छा, अब तिम्रो पनि अब
बाबा मामु चाहिँ भयो।
बिस्तारै बिस्तारै लडिन्छ लडिन्छ लडिन्छ।
ल ल जाउँ न।
दाउरा बोक्ने त्यहाँ तयारी हुनु पर्यो।
यो पानी चाहिँ कसले बोक्ने हो? ए
पानी यहाँ बोकिसकेको।
ए यहाँ पनि छ, अर्को पनि छ पानी। दुईवटा बनाउनु पर्छ अरे। ल त भिन्दाको चाहिँ भाँडा डिपार्न परेछ, म पनि एउटा बोकिदिन्छु।
यो लानु सक्दैन।
दुईवटा लानु पऱ्यो।
जोडी बोक्नुपर्छ नि त।
सो यो चाहिँ चुलाको लागि रित अरे।
भयो।
ल ल भइसक्यो तयार एकदम।
उता
यता यता
पछि पछि
बाजेसँग
सबै घुम्ने न, ए तेरिका सबै घुम्ने त। दाउरा बोक्ने पनि घुम।
पल्लो मामु
यहाँ यहाँ यहाँ
ल आउनु ल।
पहिले दिदी पनि त्यसै थोती थियो।
लाइटर
ल यहाँ चाहिँ आगो फुक्नका लागि यो चाहिँ रित सक्यो होइन त बाजे? अब
अझै सकेको छैन, यसमा उ लगाउनु पर्छ नि त्यो।
ए अझै सब बाँकी छ?
आगो फुकिसकेपछि त्यसो छैन छैन तार्नुपर्छ।
ए
यो दियोमै थियो लाइट
चक्कु चाहिँ बल्छ नि।
कस्तो गर्ने भएको?
ओको खानु युङ्दा खानु कामद्दा शुभ काममा राम्रो होस् त्यस्तो क्या।
हाम्रो त गइगयो नि।
ल यो खाँदा मिलो।
खाना हुन्छ होला। फस फस भनेर बाटो छ नि त माथितिर, त्यो सानो यस्तो गल्ली जङ्गलतिर
यहाँ ल्याएपछि मरिहाल्नु। त्यति बल 9-5 हजार पर्छ यो।
ल यहाँनिर हाम्रो खानाको लागि तयार हुँदैछ भाँडाहरू।
गोठ टुट बलेपछि त तर कालो चाहिँ लाग्छ है।
सुक्खा चाहिँ हुनुपर्छ, यो भिजो हुन्छ।
बल्छ दाजु, बल्नु चाहिँ बल्छ तर
तेल लाएर मात्रै
गर्मी भएन?
बुनहरू चाहिँ आएन।
ल अङ्कल र म चाहिँ यहाँ बाँस काट्न आएको दाबिलोको लागि। यहाँ अङ्कलले बाँस बोक्दै हुनुहुन्छ। यहाँ मैले काटेर बल्ल बल्ल ढाले अप्ठ्यारो रहेछ यस्तो ठाउँमा। दुईवटा बनाउनु पऱ्यो अङ्कल दाबिलो। यहाँ बाँसकोले सजिलो हुन्छ नि त चलाउनु। हजुर ए घामै नलागे पनि लास्ट गर्मी यता बेसी छ। गर्मी न गर्मी लागेर आमा ओभर गर्मी। ल यस्तो छ। ए के
हौ कहिलेकाहीँ त
ल यो हाम्रो रेडी भइसक्यो है खाना चलाउने दाबिलो। दाबिलो।
चाप्लुसी गर्दैन बुढाहरूले, खालि नचाहिन्छ नचाहिन्छ।
वंशभित्र भन्दा अरू काम नै भित्र।
ल यहाँ अहिले चाहिँ हामी यहाँ खानाको लागि तयारी गरिरहेछौँ। चामल धुने कार्यक्रम हुन लागिसकेको छ यहाँनिर चाहिँ।
थोरै
अट्टीपट्टि हो।
तर यो अलिक नकेलाएको रहेछ नि देवा।
केलाउनु त केलाएको, राति हुँदी केला पऱ्यो के।
ए हजुर हजुर।
हिजो बहिनी अब यहाँको बहिनीले र प्रकाशको दाले पनि दिउँसो पनि केलाउनु त केलाएको थियो।
आमामा बल त कसको बल हो? कसको बल हो ज्ञानी भाइ? कसको कसको? ए ल लडिन्छ है, लडिन्छ, ल लडिन्छ नि अहिले। आमै। नाम के हो तपाईँहरूको? प्रिन्स तपाईँको? तपाईँको सरोज? के हो? के हो रे? श्रेया? श्रेया राई हो कि? ए तपाईँको चाहिँ के अरे सानो बुनुको? प्रिन्सा हो? प्रिन्सा बुल्टिम राई हो? हो के बुल्टिम होइन हौ? ए लडिन्छ अहिले बिस्तारै, लडिन्छ अहिले। ऊ अहिले आगोमा पस्छ। बुल्टिमहरू हो क्या नि तपाईँहरू? ए जार खाने हो? लडिन्छ होला। भाइको चाहिँ के हो नाम? भाइको के हो? तपाईँको के हो नाम? प्रशान्त के हो? ए ल राम्रोसँग खेल्नु, लडिन्छ, नकुदी खेल्नु है। यहाँ हेल्प गर्नुपर्छ कि पर्दैन?
अब सक्यो।
ए सकिएको। ए यहाँ हामी माथि खाना बनाउँदैछौँ।
ए हुन्छ, हामी यता अब भान्सालाई टक्क होइन बनाएर दिने
लास्ट धुवा रहेछ र आमामा भित्र त है।
यहाँ त सकिँदैन।
के गरी गर्दै हुनुहुन्छ? यस्तो गर्मी छ त।
एउटा मात्रै माछा
दाल पनि बनाउने अरे अलिक।
तल पनि पकाउने भन्दै थियो
पानी।
घामले पनि एकातिर टन्किने एकातिर अनि आगोले अनि साह्रो पर्छ नि हौ।
के भयो कान्ति? बोट त छ त फल फलेन। ओइ बोट त छ त।
12 बजिसक्यो, 1 बज्नु लागिसकेको छ। खतरा गर्मी छ अहिले। अनि सबैजना शीतल तापिरहनु भएको छ। अनि यहाँ खानाहरू बसिँदैछ यहाँनिर। अब यहाँ चाहिँ तरकारीको लागि तरकारी पनि आइसकेछ। च्वाचेको तरकारी, च्वाचे
अर्दी पो छ कि छैन नि?
ए बेसार होइन,
जान त मामा तलबाट बेसार मागी ल्याउनु, कुद्दै गएर बेसार छिटो गरेर मागी ल्याउनु त।
उता निम्बु पात
हाम्रो त यो हेङमा दुङमा हाम्रो यो के चलन चलेकै छ
यो नभई नहुने होइन काका?
यो बेगर हुँदैन त।
भान्से गीत हो यो, हाम्रो भान्सेमा चलेको यो। हजुर
जन्म छोडेको
भाइ चाहिँ खाँदैन हेङमा? भाइ सानो भाइ हेङमा नखाने?
नाति हुँदैन भन।
रक्सी कहिले काहीँ पहिला गिलास चम्काउँथ्यो जितिकेको बेला, गिलास। अनि जहाँ ल यहाँ सब्जी पाकिराखेको छ, तयार भइरहेको छ।
अहिले त कोट हो होइन?
ल अहिले चाहिँ रात परिसकेको अवस्था। बेहुला बेहुली चाहिँ आइपुग्नु भएको छैन जन्ती चाहिँ। अनि हामी चाहिँ यहाँ पानी परेर खाना खाएर टक्क बसिरहेको छौँ। अनि यहाँ सबैजना आफ्नो तालमा हुनुहुन्छ। अनि अहिले चाहिँ हामी पर्खिरहेको छौँ, खानासाना पनि खाइसक्यौँ। अनि मजाले खिच्नु पनि पाइएन, एकदम कामको कामले गर्दाखेरि।
हामीलाई स्वागत नगर्ने
अनि यहाँनिर यहाँ लुहार भाइ पनि टक्क बल खेल्दै खेल्दै आइपुगिरहेको छौँ हामीसँगै। ल स्वागत छ है लुहारलाई, राति भए पनि।
हजुर, धन्यवाद धन्यवाद।
उता चाहिँ इपी गराएछ निन्द्रा लागेर बल खेलेर गलेर होइन। हामी पनि बल पनि एकछिन खेल्यौँ पर। अनि यहाँ चाहिँ अहिले सबै भान्सा पनि उठिसकेको छ। अब हामी मिन्ताहरूलाई खाना खुवाएर गरेको हामी पठाइदिइसक्यौँ, गइसक्नुभयो अरू। अनि अहिले चाहिँ हामी जन्ती रुँगेर बसिरहेको छौँ। अब हेरौँ, अब लाग्छ होला अझै 1-1.5 घन्टा जति आइपुग्नका लागि। अहिले सबै यस्तो छ है, रात परिसकेको अवस्था, अनि एकदम राति।
रातिको जग्गा हो क्या हो दाजु?
अनि हामी चाहिँ यहाँ पर्खिरहेको छौँ, हेर्दै गर्नु होला। बेहुला बेहुली आएपछि तपाईँहरूलाई पनि देखाउने नै छौँ। पानी परिराखेको अवस्था छ अहिले चाहिँ। ल हामी चाहिँ यहाँ बसिरहेको थियौँ, 2 घन्टा वेट गरियो, बल्ल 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 जन्ती आइपुगेको देखियो। ल जन्ती चाहिँ पर गाडीमा आउँदै हुनुहुन्छ। ल है अक्षताहरू ठिक पारौँ। ल बल्ल तल गाडी। रातको 8:30 पो बजिसक्यो होला होइन अङ्कल?
अहिले 8 बज्यो, 8:04 भयो।
8:04।
8:04 भयो, 8:04। ल आइपुग्यो है।
Welcome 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 welcome. सबैजना आउने हाम्रो आफन्तरै यो बाटो।
ल हामी चाहिँ अगाडि जानु पऱ्यो, अनि अब जन्तीहरू आउनुहोस् है। ल अब
जन्ती पर्छ हामीले, जन्ती पर्सिनुपर्छ है। होइन, टाउकोमा त्यहाँ हाने पनि हल्का हामी अब यसो अक्षरले सरकार गर्छौँ। म जस्तै
नानीहरू
सबै जन्ती आउनु लोखण्ड लोखण्डी बेहुला बेहुली
आउनु बाँकी छ, आउनु बाँकी छ।
भयो भयो भयो। संस्कार ठोको, सबैले ठोको।
नानीलाई भन्दा भन्दा सबै नानीलाई
यहाँ
होइन मूल ढोका यहाँ पर बा।
यहाँ टिका लाउनु
चेलीको सगुन, चेलीको सगुन भन्ने भयो। ल भावनाले अब तोता अलिअलि हो भयो भयो। अब हो त्यो टेक्नु।
बेहुला खै
होइन टेक्नु, तपाईँ टेक्नु पहिला, बुवाले टेक्नु, दाहिने खुट्टाले टेक्नु।
हो त्यहाँ
अनि भाइले
यहाँ बस न, त्यहाँ बस।
अब यहाँ ऊ त्यसो भए सगुन यहीँ गरौँ नि अब चेली।
रात परेर के
पहिले अनि तैँले छेकेर अनि चुरुरुरु पानी चुहाउँदै
नहेरी नलाको।
यसो गरेर अगाडि अगाडि पानी चुहाउँदै
यता
दुईजनालाई मात्रै तिनचोटि हौ त्यसरी पानी चुहाउँदै।
सही सही, मेरो नातिनीहरू ठिक छ है।
अब एकचोटिमा रहन्छ।
यहाँ
सप्तर्षि
अब लु सक्यो।
भयो।
अब टिका लगाइदियो। हौ त्यसरी दुईचोटि उधौँ सारा, अब उधौँ लगा न।
त्यही टिका फेरि उता काकीलाई पनि भाउजू भयो।
माथि लगाऊ,
उधौँ पार हौ त्यसो।
फेरि यहीँ सारा।
लु सक्यो, लु पर्सि अब तैँले लगाइदे।
हो त्यसो।
दोहोरो त्यही टिका उहाँ काकीलाई पनि हो दोहोरो हो, यसरी घरबार होस् भनेर।
अनि यो त
ताली ताली ताली। चेलीको अब सकियो होइन। चेली पछि अब यहाँ हाम्रो साफ
छोरी चेलीलाई अब दक्षिणा
लु अब दुईजनाले यिनीहरूले लगाइदियो, टिका फिर्काउ।
दक्षिणा
टिका फिराउनु पर्छ हौ त्यसरी।
अब हो त्यसो हो।
अनि अब यसो दक्षिणा गर अनि सगुन खुवाइदिने।
सगुन ल्याऊ है नानी हो। बेहुला र बेहुलीलाई खुवाउनु पर्छ।
सगुन यहाँ सगुन दिनुपर्छ है। यहाँ
दुईजनाले अब लगाइदेऊ।
उहाँ जान। ए अहिले टिका लाउँदैछु खै बसे फेरि नाति। यो त
खुवाइदे जोडी जोडी माथि
खुवाउनु जान है, सिक्नुपर्छ।
लु फेरि लु हुल लु अब बिस्तारै हुलै त्यो बत्ती नमर्ने गरी।
तपाईँहरू भित्र खानु मिल्छ भित्र हाम्रो उमा सुम्नीमा को को हुनुहुन्छ? दुईजना पो भित्र बस्नु पर।
हुनुहुन्छ त
मेरो साथीहरू कोही छैन।
लु सुम्नी मामा हाम्रो मान्छे
भयो भनेपछि
मिल्दैन अब बेहुला बेहुली मात्रै
यहाँ बन्द है।
म यहाँ बाटो रोकियो, यता घुमेर एक दुईवटा दाउरा कसैले झिकाइदियो।
ए लु बा, म दाउरा लिएर आउँछु।
शङ्का दिनुहोस् है। तपाईँलाई पनि हदुवा
अहिले टिप्छु दाजु हुन्छ होला नि।
यहाँबाट हिँड्नु पाइँदैन, पल्लो कोठाबाट यता
फुकाउँदै
खुर्मी छ? ए अँ, तपाईँले त एउटा खुर्मी अनि एउटा चिन्डो, तपाईँसँग एउटा चिन्डो र बेसु।
नानी खै त ल्याउनु त। भित्र गर्दै गर्छ, एकछिन पछि हामी रोकेर कुनै
धेरै बेर लाग्दैन।
यता छुचु नगर है नातिहरू।
एकछिन हतार नगर्नु है, यहाँ म एकछिन।
भालेको कुरा हाम्रो
ढोकामा चाहिँ भित्राउनको लागि
भाले अठाएकै छ पोथी सबै एकछिन बस्नु।
बुहारीको सामा चाहिँ के हो?
युमितमा।
युमितमा?
छिमेकमा
युमितमा,
बोक्छ 14वटा।
चामलिङ हो, युमितमा चामलिङमा।
छिमेकमा एकदम मजाले। खोइ खुकुरी ल्याउँदै त।
दाबे।
लु दाबे मसँग छ, मसँग छैन भने मसँग छ। लु एकैतालमा बोल।
ए झर झर
बुहारीले
अब भाउजू जानुभएको गएर।
लु कान्छी अब
तपाईँको दाहिने खुट्टा।
होइन, यो हतार नगर्न, बुहारीलाई यहाँ जेठ छोराकोमा दाहिने कुममा
दाहिने अनि र त दाहिने कुम बुहारीको दाहिनेमै
छुचु गर्दै
अदुवाले
टाउकोमा राख। हो, अब बुहारीकोमा
बुहारीको
हो, त्यसो
त्यही माथि हो, सिरैमा हो, दाहिनेमा।
फुकाउँदै दाहिने हात
छ्यामा
दाहिने हातबाट तान, दाहिने हातबाट
दाहिने खुट्टाले तान्नु हो।
छुचु गर्दै तान्नु।
अब बस्नु पाइँदैन, बस्नु मिल्दैन, उठ्नै पर्छ, अझै उठ्नै पर्छ। यहाँ हेङ झारेर
पुवामा पनि भन्छ होइन।
छ्यामा पैसा हिमितमा बुहारी तारुङको
माग्नु भयो कि होइन हाम्रो पितृको नाम?
हाम्रो चाहिँ खारुङ बाहा बोपी। तपाईँहरूको बोपी कुनबाट बोपीबाट आउनुभयो बुहारी? हजुर, लुङच्या बोपी। लुङच्या बोपी दाङका खारु बोपी त बाना भन्नुपर्छ।
हाम्रो पितृको माग्नु भयो कि होइन?
खारु बोपी तपाईँहरूको माग्नु के छ चामलिङको?
होइन, उहाँहरूको त किन चाहियो?
होइन, उहाँको माग्नु अनि उहाँ हाम्रो माग्नु हाम्रो भन्नु पर्यो नि त।
हाम्रो पो
उहाँको माग्नु त चाहिएन।
होइन, उहाँको माग्नुबाट पनि आयो भन्नु चाहिँ पर्छ कि।
चुप लगान म यो फलाउनु त
हो।
यहाँ सुन्नु चाहिँ पर्यो नि।
चुलामा के गर्नुपर्ने? अब लु त भन्छ लु हिँडेलुङ सालुङ बारङ थोक अनि यता मैले
त्यो त तपाईँले भनेको हो नि। के दुईवटा चाहिन्छ?
ल ल।
एउटै चिन्हले भित्राउँदा हुन्छ, दुई दुईवटा चिन्ह किन चाहिन्छ?
दुईटा चिन्ह चाहिएन।
कता दियापातीलाई अनि दुईटा चिन्ह दिनुपर्छ नि साफाताले, एउटै चिन्ह हुन्छ।
ल बाइक।
तपाईँ अग्लो मान्छे,
एउटा चिन्हले भित्राउँदा काम गर्छ र खेमी गर्दा मिल्छ। सासुङ खाबाताहरू।
ढिलो लिसानी हो मिठो।
होइन, त्यति पनि अब बलै गर्नुपर्छ। हजुर,
यहाँ चावा पो खाने चावा।
तातो कि चिसो? चिसो चिसो कि कोक डिउ हुन्छ? पानी मात्रै। म डिउ ल्याउँछु भन्दा पानी मात्रै।
ल अब
तिमीले त्यति मात्रै गर्दा
बेहुला बेहुली त उता रातो यता सेतो। हामी चाहिँ शान्तिको दुध अब सेतो चलायौँ, अब रातो केही भएन, मिस्यो क्या।
मिस्याउनु पर्छ त, नमिसी हुन्छ।
दशरथ सही चन्द्रमा भई उदय रहन्, गन्तव्यमा सधैँभरि सधैँ रजा रजा गरी पुगीमा रहन्। खै होइन, मिलाएर लाउनु न जसले लाए पनि।
अवतारी हो यो धर्म गरे मैले, मेरो छोरा बुहारी लोखण्डा लोखण्डीको दैव हर्दैन कहिले।
हर्दैन।
बारीमा फेरि पनि भेटौँ है
चौतारीमा।
साले त गएथे के पो थियो साँच्ची?
सुन्दरकाण्डको भन न, त्यो सुन्दरकाण्ड हो, सुन्दरकाण्डको।
म फेरि सुनकाण्ड भन्नु हो रामीलाई सुबा लगे लगन समेत थापे त्यो पुत्र कना चाहिँ होइन रोहिता नाम राखे है, त्यो छ कि छैन?
जुत्ता काण्डमा छ।
यो
जुत्ता काण्डमा छ।
हो कि होइन?
युद्धकाण्ड।
रोहित नाम।